साउन्ड रहन्छ त है, साउन्डै नआइकन बोलिरहेको छु म। अहिले त आयो साउन्ड है। ल, यो सल्भिङ टाइपको प्रश्नहरू हामीले फेसबुक पेजमा राखेका थियौँ र तिनै प्रश्नहरूलाई हामीले सल्भ गर्न लाग्दैछौँ। अब तपाईहरुले आफूले पनि प्र्याक्टिस गरिहाल्नुभयो पक्कै पनि। परीक्षा केन्द्रित खालका प्रश्नहरू हुन्, परीक्षामा आउन सक्ने सम्भावना भएका प्रश्नहरू, र अझ प्र्याक्टिस गरेपछि यस्तै टाइपका प्रश्नहरू आइ पनि हाल्छन् हैन। अब सल्भ गर्नपट्टि नै लागौँ। 6वटा प्रश्न थिए आज पनि, ती 6वटा प्रश्नहरूलाई हामी सल्भ गर्छौँ। पहिलो प्रश्न, कुनै व्यापारीले एउटा सामान रु 8000 मा किन्यो र उक्त सामानको अङ्कित मूल्य क्रय मूल्यभन्दा 35% बढी कायम गर्यो। उक्त सामानलाई 20% छुटमा बिक्री गर्दा कति रकम नाफा वा नोक्सान हुन्छ? अब रकममा निकाल्नु भन्यो, केमा निकाल्नु भन्यो? रकममा, पैसामा निकाल्नु भन्यो। ल सल्भ गरौँ। कति निकाल्नु भएको छ कमेन्ट गर्नुहोस् त, यसको निकाल्नु भएले कति निकाल्नु भएको छ र यसको एन्सर? खै एन्सर निकाल्नु भएकोले कति निकाल्नु भएको छ ल भन्नुहोस्। ल एभ्री वानमा च्याट गरिदिएँ त मैले। ल भन्नुहोस् त कति निकाल्नु भएको छ? 640 निकाल्नु भएको रहेछ। ल धन्यवाद। सल्भै गरौँ, सल्भ पनि गरौँ। सुरुमा यहाँ भनेर लेखियो, के भनेर लेखियो? यहाँ के के कुरा दिएको छ हेर्नुहोस्। क्रय मूल्य दियो, क्रय मूल्यलाई हामीले केले जनाउँछौँ? क्रय मूल्य सिपी is equals to रु 8000 दिएको छ। क्रय मूल्य रु 8000। अब अङ्कित मूल्य कति कायम गर्यो? क्रय मूल्यभन्दा 35% बढाएर अङ्कित मूल्य कायम गर्यो। अङ्कित मूल्यलाई हामीले एमपी भन्यो। अङ्कित मूल्य MP is equals to CP plus CP को 35% भन्ने कुरा छ यहाँ। सिपी प्लस सिपीमा 35% बढाएर राखेको। सिपी भनेको हामीले यहाँ रु 8000 राखिहाल्यौँ। रु 8000 प्लस रु 8000 को भनेको यहाँ गुणन गरिन्छ, प्रतिशत हटाउनलाई 100ले भाग गरिन्छ। अब रु 8000 प्लस रु कति थपिँदैछ? दुईटा जिरो जिरो काट्यो, 8 3 24, 8 5 40, 2800 थप्यो क्यारे। 2800 र 8000 जोड्दा कति हुन्छ त? 8 प्लस 2ले 10,800 भयो। कति भयो? 10,800। यो चाहिँ अङ्कित मूल्य बनाएको। अब कसरी बेच्ने? 20% छुटमा बिक्री गर्ने। 20% छुट पछिको बिक्री मूल्य भन्नु। अब यहाँ 20% छुट पछिको बिक्री मूल्य, त्यो बिक्री मूल्यलाई हामीले एसपी भनेर जनाउँछौँ। SP selling price. छुट अङ्कित मूल्यबाट घटायो, एमपी माइनस एमपी को 20% छुट घटाएर बेच्ने। अब एमपी भनेको रु 10,800 राखिहाल्छौँ। क्यालकुलेटर प्रयोग गर्न पाइयो नि त सल्भिङमा, होइन? अब के हो भने एमपी भनेको रु 10,800 माइनस रु 10,800 को भनेको गुणन गरिन्छ र प्रतिशत हटाउन 100ले भाग पनि गर्छौँ। अबको स्टेपमा 10,800 माइनस रु कति हुन्छ त? दुईटा जिरो जिरो काटिन्छ, 108 इन्टु 20 गरेपछि यसले दियो 2160 रुपियाँ। 10,800बाट 2160 घट्नु कति दिन्छ क्यालकुलेटरमा? 8,640 दियो, रु 8,640। अब यो प्रश्नले मागेको त कति रकम नाफा वा नोक्सान हुन्छ भनेछ। यो शब्द आएपछि, नाफा वा नोक्सान भन्ने आएपछि सिपी ठुलो हो कि एसपी ठुलो त्यो स्पष्ट पहिला बनाउनु पर्यो। सिपी भनेको रु 8000 थियो, एसपी भनेको त्यति आयो। यहाँ हामीले के चाहिँ देख्यौँ भने यहाँ SP is greater than CP, therefore नाफा हुन्छ भन्नु पर्यो। पहिला यो कुरा लेख्नै पर्छ। किन लेख्नुपर्छ भने नाफा वा नोक्सान भन्ने कुरा आएपछि, सिपी ठुलो हो कि एसपी ठुलो लेख्नु पर्यो।
यहाँ सिपी ग्रेटर देन एसपी थियो भने नोक्सान हुन्छ हुन्थ्यो। अनि नाफा रकम निकाल्नु भनेको छ प्रश्नले। नाफा रकम is equals to SP minus CP. नाफा रकमको लागि फर्मुला एसपी भनेको रु 8,640 माइनस सिपी भनेको रु 8,000 र यो घटाएपछि हामीलाई रु 640 भन्ने आइपुग्यो र एन्सरै त्यही हो। देयरफोर उक्त व्यापारीलाई रु 640 नाफा हुन्छ भन्छौँ हैन। यति कुराले भन्यो र निकाल्नु भएको रहेछ कसले? ल कसले? राजी श्यामजीले पनि निकाल्नु भएको रहेछ, ब्याङ्किङ तयारी भनेर उहाँले पनि निकाल्नु भएको छ 640, त्यही त हो। अनि यता जुम लाइभमा हेर्नेले पनि धेरैजनाले निकाल्नु भएको, यहाँ धेरैजनाले लेखिसक्नु भएको छ एन्सर है। हो, त्यही कुरा भयो। अब अर्को प्रश्नमा जाउँ है त। यो भयो निष्कर्षमा देयरफोर उक्त व्यापारीलाई रु 640 नाफा हुन्छ भन्नुपर्छ। के भनेर भन्नु पर्यो? देयरफोर उक्त व्यापारीलाई रु 640 नाफा हुन्छ। यो अलि छोटो नै प्रश्न हो नि, यो जहिले पनि एकदमै लङ प्रश्न सोध्ने भन्ने होइन कि कहिलेकाहीँ त छोटो छोटो प्रश्नहरू पनि सोध्ने हो। देयरफोर उक्त व्यापारीलाई रु 640 नाफा हुन्छ, बुझ्नुभयो? त्यसरी बनाइयो। ल 2 नम्बर प्रश्नमा जाउँ त। अब यो भइगयो। 2 नम्बर प्रश्न हेर्नुहोस् कस्तो रहेछ। कुनै विद्यालयमा भएका विद्यार्थी मध्ये 15% विद्यार्थी परीक्षामा अनुपस्थित भए। परीक्षामा उपस्थित मध्ये 40% विद्यार्थी अनुत्तीर्ण भए। के भनेको छ क्वेसन हेर्नुहोस्। 15% विद्यार्थी परीक्षा दिनै आएनन्, जतिजना विद्यार्थी थिए, र जति परीक्षामा उपस्थित भए त्यो मध्ये 40% फेल भए। जम्मा उत्तीर्ण विद्यार्थी सङ्ख्या 918 रहेछन् भने उक्त विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? अब यसलाई पनि हामीले जम्मा विद्यार्थी सङ्ख्या इजिकल्स टु एक्स मानु भनेर गर्न सक्छौँ। यहाँ जम्मा विद्यार्थी सङ्ख्या इजिकल्स टु एक्स मानु है। Total number of students is equals to x let. जम्मा विद्यार्थी सङ्ख्या इजिकल्स टु एक्स मानु भन्ने हो। र यसरी एक्स मानेपछि अब के गर्न सकियो भने परीक्षामा उपस्थित सङ्ख्या भनेर निकाल्न सकियो। परीक्षामा उपस्थित सङ्ख्या जतिजना अनुपस्थित भएको छ त्यसलाई घटाउने, परीक्षामा उपस्थित सङ्ख्या is equals to x minus x को 15% अनुपस्थित भएकोलाई घटाउनु छ। एक्स माइनस एक्स को 15%, जम्मा जतिजना विद्यार्थी थिए त्यो मध्येमा अनुपस्थितलाई घटाएपछि उपस्थित पत्ता लाग्छ। अब यो प्रतिशत हटाउनको लागि तपाईँले 100ले भाग गरेर देखाउनै पर्छ र त्यति गरेपछि 100x minus 15x ले 85वटा एक्स भागा 100। अब यो दशमलवमा जान्छ भने 0.85 भनेर राख्न पनि पाइयो, होइन? भिन्नबाट गर्छु भन्ने भिन्नबाट गर्ने बानी लाग्यो भने यसलाई पनि 5ले कट्ने, यसलाई पनि 5ले, 5ले 85लाई 17 पटक काट्यो, 5ले 100लाई 20 पटक काट्यो। यो परीक्षामा उपस्थित भएको सङ्ख्या आयो र यति मध्येमा फेरि 40% फेल भएको घटाउनु पर्ने छ। त्यो कनेक्सन गर्नको लागि प्रश्न अनुसार भन्छौँ, प्रश्न अनुसार भनेर लेख्छौँ। प्रश्न अनुसार के भनेर लेख्छौँ त? परीक्षामा उत्तीर्ण सङ्ख्या इजिकल्स टु भन्छौँ। परीक्षामा उत्तीर्ण सङ्ख्या इजिकल्स टु 918 भनेर लेख्छौँ। परीक्षामा उत्तीर्ण सङ्ख्या 918 र यो 918 भनेको यो जतिजना परीक्षा दिएका छन् त्योबाट फेरि 40% घटाएर अर 17x by 20 minus 17x by 20 को 40% फेल भएको घटायो र त्यति गरेपछि यसले हामीलाई दियो 918 जना भनेको जम्मा उत्तीर्ण सङ्ख्या। एन्सर 1800 भनेर निकाल्नु भएको रहेछ। पोइन्टबाट गर्दा पनि हुन्छ, किन नहुनु, दशमलवबाट गर्दा पनि हुन्छ है, होइन? त्यहाँबाट गर्दा पनि हुन्छ, त्यहाँबाट गर्दा हुन्छ।
अब यहाँ कमन लिउँ न सजिलो, यो माइनसको अगाडि पनि 17x by 20 पछाडि पनि 17x by 20 भएको हुनाले त्यसलाई सिङ्गो कमन यसरी बाहिर लगेपछि 1 माइनस यो कमनमा गयो, 40% हट्नको लागि 100ले भाग गर्छौँ, is equals to 918 भन्छौँ। अबको स्टेपमा 17x by 20 into 100 एकानी 100 minus 40ले 60 by 100। अब भनेको यो एक्स मात्रै यता राख्नको लागि यहाँ भागमा बसेका दुईवटा पदहरू उता गुणनमा लग्छौँ, गुणनमा बसेका दुईवटा पदहरूलाई भागमा लग्छौँ है। र त्यति गरेपछि एन्सर आइहाल्छ। अर्को स्लाइडमा युज गरेर गरौँ न, अर्को स्लाइडमा गरौँ। अर लेखियो x is equals to 918 into कति कति इन्टु 100 र 20 उता जान्छ, 17 र 60 भागमा जान्छ, 20 र 100 क्रस गुणनमा गयो अनि 17 र 60 भागमा गयो। र यति गरेपछि कति आयो अरे एक्सको मान 1800 भन्नुभएको होइन। यो छोटो नै प्रश्न हो, यस्तो प्रश्न पनि सोधिहाल्छ तपाईँलाई है। र निष्कर्षमा लेख्छौँ देयरफोर सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या 1800 रहेछन्। सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या 1800 रहेछन् भन्छौँ होइन। यति कुराले टुङ्गियो, सङ्ख्या 1800 रहेछन्। कहीँ नबुझ्नु भयो भने चाहिँ सोध्न सक्नुहुन्छ र यो बुझिने छ सिधै कुरा। पहिले परीक्षा दिन नआएको घटाउनु पर्यो, त्यति आयो घटाएर उपस्थित भएको सङ्ख्या जति उपस्थित भएको छ त्यो मध्येबाट फेरि 40% फेल भएकोलाई घटाउनु पर्यो र उत्तीर्ण भन्ने पत्ता लाग्छ। ल अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसन अलि चाँडो गरौँ। हेर्नुहोस् कति नम्बर रे, 3 नम्बर। एकजना व्यापारीले एक प्रकारको चामल प्रति किलोग्राम रु 63 मा बेच्दा 10% नोक्सान हुन्छ र अर्को प्रकारको चामल प्रति किलोग्राम रु 117 मा बेच्दा 30% नाफा हुन्छ। सो व्यापारीले यी दुई थरी चामललाई बराबर परिमाणमा मिसाएर मिश्रित चामललाई प्रति किलोग्राम रु 105 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? अब के गरिन्छ त, सुरुमा प्रति किलोग्रामको क्रय मूल्य निकालिन्छ, पहिलोमा पनि दोस्रोमा पनि, अनि त्यसपछि एकै ठाउँमा मिसाएको यो 1 केजी र 1 केजी गरेर 2 केजी, यो 2 केजीको गरेर निकाल्दै जान्छौँ। हेर्नुहोस् यहाँ के गरिन्छ भने पहिलो प्रकारमा भनौँ न, पहिलो प्रकारमा भनेर लेखौँ। पहिलो प्रकारमा के भनेको छ भने 10% नोक्सान पछिको क्रय मूल्य, के अरे बिक्री मूल्य, 10% नोक्सान पछिको, 10% नोक्सान पछिको प्रति केजी बिक्री मूल्य दिएको छ प्रश्नले। 10% नोक्सान पछिको प्रति केजी बिक्री मूल्य दिएको छ। हेर्नुहोस् है, 10% नोक्सान पछिको प्रति केजी बिक्री मूल्य दिएको छ। कति रुपियाँ दिएको छ? रु 63 is equals to रु 63 दिएको छ। अब के चाहिँ गरौँ भने CP1 भनौँ न यसलाई, CP1 minus CP1बाट 10% घटेपछि, कति प्रतिशत घटेपछि नोक्सान घटायौँ वास्तवमा। अब CP1लाई बाहिर यसरी कमन लियो, कमन लिएपछि सिङ्गो कमनमा गयो, 1 माइनस यो कमनमा 10% हट्न 100ले भाग 63 गर्दै जाँदा 100 एकानी 100 माइनस 10ले 90 भागा 100 हुन्छ। CP1 into 90 भागा 100। अब CP1 आउँछ, पहिलो प्रकारको प्रति केजी क्रय मूल्य आउँछ, 63 इन्टु 100 भागा 90 गरेपछि पहिलो प्रकारको चामललाई प्रति केजी रु 70 किनिएको रहेछ। यसै गरी दोस्रो प्रकारमा भन्ने यस्तै गरिने, दोस्रो प्रकारलाई चाहिँ 30% नाफामा बेचेको छ। लेख्नुहुन्छ दोस्रो प्रकारमा, दोस्रो प्रकारमा के गरी बेचिएको भनेको छ, 30% नाफा, 30% नाफा सहितको 30% नाफा सहितको प्रति केजी क्रय मूल्य, प्रति केजी बिक्री मूल्य, क्रय मूल्य होइन बिक्री मूल्य is equals to कति रे यहाँ रु 117 भन्यो। अब यो भनेको चाहिँ CP2 plus CP2 को 30% नाफा थपेर और CP2 plus CP2 को 30% नाफा थपेपछि चाहिँ के भएको त? त्यतिमा बेच्न पाएको। CP2 plus CP2 को 30% नाफा थपेपछि त्यतिमा बेच्न पाएको। CP2 plus CP2 को 30% नाफा थपेपछि रु 117 भएको भन्ने बुझ्यो, कन्फ्युज छैन हैन। अनि अब CP2 लाई बाहिर कमन लिउँ न, फेरि पनि CP2 बाहिर कमन लिएपछि 1 प्लस कमनमा गयो, 30% हट्नको लागि 100ले भाग गर्यौँ र यसले हामीलाई CP2 into 100 एकानी 100 प्लस 30ले 130 भागा 100 is equals to 117 or CP2 is equals to 117 into 100 भागा 130 गरेपछि कति दियो त यो? CP2 is equals to रु कति दिन्छ ल भन्नुहोस्। 0 0 काट्यो, 13 9 रु 90 दियो क्या अरे, रु 90 दियो, त्यही लेख्नुभयो। अब यहाँसम्म आइपुगेपछि के गर्यो भने पहिलो प्रकारको चामललाई प्रति केजी कतिमा किनेको, दोस्रोलाई प्रति केजी कतिमा किनेको भन्ने भयो। अब के गर्ने त, यो दुईटैलाई जोडेपछि 1 केजीको सिपी प्लस अर्को 1 केजीको सिपी, 2 केजीको क्रय मूल्य हुन्छ पहिला। अब यहाँ 2 केजीको क्रय मूल्य भन्ने के भन्ने भने एकै ठाउँमा मिसाएपछि भन्ने, एकै ठाउँमा मिसाएपछि। अब एकै ठाउँमा मिसाएपछि त के हुने भयो भने एकै ठाउँमा मिसाएपछि 2 केजीको क्रय मूल्य, 2 केजीको क्रय मूल्य is equals to 2 केजीको क्रय मूल्य is equals to रु कति त, पहिलोको लागि 70मा किनेको रहेछ, दोस्रोलाई 90मा। अब 1 केजीको क्रय मूल्य निकाल्छौँ। 1 केजीको क्रय मूल्य सिपी मात्रै भनेर जनाउँ। 1 केजीको क्रय मूल्य रु जोड्दा कति भयो यहाँ 160 भयो, भागामा 2 हो नि त, यो 2 भागमा लगाएपछि रु 80 भयो। रु 80 भइगयो 1 केजीको क्रय मूल्य। अनि प्रश्नले दिएको 1 केजीको बिक्री मूल्य त दिए नि त, 1 केजीको बिक्री मूल्य मिसाइसकेपछि कसरी बेच्ने, 1 केजीको बिक्री मूल्य एकै ठाउँमा मिसाएपछि यो रु 105मा बेच्ने अरे। अब के भनेको छ लास्टमा क्वेसनले, कति प्रतिशत नाफा हुन्छ, कति प्रतिशत नाफा हुन्छ। देयरफोर नाफा प्रतिशत is equals to सूत्र के लगायौँ, SP minus CP whole upon CP into 100%। हामीसँग एसपी भनेको रु 105 र सिपी भनेको रु 80 भन्ने पत्ता लागेको छ। 1 केजीको क्रय मूल्य, 1 केजीको बिक्री मूल्य, रु 105 माइनस रु 80 भागा रु 80 इन्टु 100% भन्यो। अब यो घटाउँदा 25 भइगयो, हेर्नुहोस् त 25, यो घटाउँदा 25 भयो, 25 भागा 80 इन्टु 100% र कति दियो त एन्सर भन्नुहोस् त, 31.25% लेख्नुभयो, 31.25%। र निष्कर्षमा लेखिन्छ देयरफोर सो व्यापारीलाई 31.25% नाफा हुन्छ। सल्भिङ भएको हुनाले यति लङ बनाउनु पर्यो हो, सिधै त थाहा हुन्थ्यो तपाईँहरूलाई। सल्भिङमा के गर्यो, नोक्सानलाई घटाएर, नोक्सान क्रय मूल्यबाट घटेपछि यतिमा बेचेको, कतिमा किनेको पत्ता लाग्यो प्रति केजीको। अनि दोस्रोमा पनि 30% नाफा सहितको प्रति केजी बिक्री मूल्य 117, यो CP2 plus CP2 को 30% थपेर त्यति भयो हैन। अनि यहाँ पत्ता लाग्यो प्रति केजी रु 90मा किनेको रहेछ। अब एकै ठाउँमा मिसाएपछि 2 केजीको क्रय मूल्य रु 70 प्लस रु 90 1 केजीको क्रय मूल्य सिपी जोड्दा 160 भागा 2 80 भयो। 1 केजीको बिक्री मूल्य प्रश्नले दिएको। र निष्कर्षमा लेख्छौँ देयरफोर सो व्यापारीलाई 31.25% नाफा हुन्छ भनेर लेख्यौँ है त। नेक्स्ट क्वेसनमा जाउँ, ठिक छ, अर्को प्रश्नमा जाउँ नि त। कति नम्बर अब हामीले गर्न लागेको 4 नम्बर प्रश्न। हेर्नुहोस्, यो त समय र कार्यको, यो अलि छोटो नै प्रश्न छ तर पनि सोध्छ। यसको एन्सर कति निकाल्नु भएको छ भन्नुहोस् तपाईँहरू, कति निकाल्नु भएको छ यसको एन्सर? एन्सर निकाल्नु भएले यसो कमेन्टमा लेख्नुहोस् न कति आएको छ, कति अरे, खै कति निकाल्नु भएको छ लेख्नु भएन। ल सल्भ गरौँ यसलाई पनि। ए र बीले कुनै काम क्रमशः 80 दिन र 60 दिनमा गर्न सक्छन्। ए एक्लैले 16 दिन र बी एक्लैले 15 दिन काम गरेपछि दुवै सँगै मिलेर काम गरे भने बाँकी काम कति दिनमा सक्छ? यो छोटो जस्तो प्रश्न लागे तापनि एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो। यस्तो प्रश्नलाई एकपटक खरिदारले पनि सोधिरहेको थियो, खरिदारपट्टि पनि सोधिरहेको थियो, अब ब्याङ्किङहरूतिर नि सोधिहाल्छ। अब ब्याङ्किङहरूपट्टि पनि तपाईँलाई 5-5 मार्क्स टाइपका प्रश्न बनाएको हुनाले धेरै नै लङ खालको प्रश्न पनि सोध्दैन। पहिले पहिले पो 10-10 मार्क्सका टाइपका क्वेसन पनि हुन्थे भनेपछि अलि लङ लङ प्रश्न हालौँ जस्तो गर्थ्यो। अब धेरै लङ खालका प्रश्न पनि हाल्दैन। सुरुमा के गर्छौँ, यहाँ भनेर लेख्छौँ के के भनिएको छ यसमा। यसलाई दुई तिनवटा तरिकामध्ये जसरी गरे पनि हुन्छ। ए एक्लैले 16 दिन, बी एक्लैले 15 दिन भनेको छ। एले कति दिनमा काम सक्छ अरे त्यहाँ? एले 80 दिनमा एक काम सक्छ। एले 80 दिनमा एक काम सक्छ। अब समय र कामको हिसाब गर्दा एक दिनको काम त निकाल्नु पर्यो। एले एक दिनमा 1/80 काम सक्छ। एले एक दिनमा 1/80 काम सक्छ। तर यो ए एक्लैले कति दिन काम गरे? 16 दिन। लेख्छौँ यहाँ, एले 16 दिनमा एक दिनमा जति काम गरेको छ त्यसलाई हामीले कतिले गुणन गर्न पाउँछौँ? 16ले गुणन गरियो। एक दिनमा गरेको काम इन्टु 16। 16ले 80लाई कति पटक काट्छ? 16ले 80लाई 5, 1/5 काम सक्छ। अब बीको पनि यस्तै गरिदिनुहोस्। अरू मेथडले पनि गर्न त सक्नुहुन्छ है, धेरैवटा तरिका हुन्छन्। बीले 60 दिनमा गर्न सक्छ, एक दिनमा कति गर्छ त्यो पनि। बीले 60 दिनमा एक काम सक्छ। अब एक दिनको काम पत्ता लगाउनलाई तपाईँले 60लाई भागमा लग्ने। बीले एक दिनमा 1/60 काम सक्छ। अब कति दिनसम्म काम लगाएको छ बी एक्लैलाई? 15 दिन। बीले 15 दिनमा एक दिनमा जति काम गरेको हुन्छ त्यसलाई 15ले गुणन गर्यो, इन्टु 15। 15ले 60लाई 4 पटक काट्छ। 15 एकाने 15 चौको 1/4 काम सक्छ, is equals to 1/4 काम सक्छ। त्यसपछि भनेको के छ भने बाँकी काम भनेर भन्यो नि, अब बाँकी काम पत्ता लगाउनु पर्यो। बाँकी काम रिमेनिङ वर्क, बाँकी काम is equals to एउटा सिङ्गो कामबाट ए एक्लैले गरेको काम र बी एक्लैले गरेको कामको भागहरू घट्यो। 1 माइनस 1/5 र 1/4 काम पुरा भएका घटाइदिउँ। 1/5 र 1/4 पुरा भएका कामलाई घटायौँ। अब यो 5 र 4 को एलसिएम 20 भइजान्छ। 20, यो 1लाई 20 बनाउन 20 चाहियो, यसलाई 20 बनाउन 4 चाहियो र यसलाई 20 बनाउन 5 चाहियो। 20बाट 4 घट्यो 16, 16बाट 5 घट्यो कति हो त? 11। हेर्नुहोस् त कति भयो अरे? 11/20। यो 11/20 काम गर्नको लागि फेरि प्रश्नले के भनेको छ? दुवै सँगै मिलेर बाँकी काम कति दिनमा भनेको छ। त्यसको लागि ए प्लस बीले एक दिनमा गर्ने काम निकालेर उल्ट्याइदिन्छौँ। ए प्लस बीले एक दिनमा, एले एक दिनमा गर्ने 1/80 प्लस बीले एक दिनमा गर्ने 1/60 काम सक्छन् भनेर लेख्छौँ। यति काम सक्छन्, कति काम? यति काम सक्छन् भन्ने लेख्यौँ। कति काम त? त्यति काम सक्छन् भनेर लेख्यौँ। अब 60 र 80 को एलसिएम लिनुपर्छ है तपाईँहरूले। के को एलसिएम? 60 र 80 को एलसिएम लिने। 60 र 80 को एलसिएम कति बन्छ हेर्नुहोस्। 60 र 80 को एलसिएम कति बन्छ ल भन्नुहोस् त, कति हो 60 र 80 को एलसिएम? लिइहेरौँ न यता रफमा। 80 र 60 दुइटैलाई 10ले जान्छ 8 पटक र 6 पटक, दुइटैलाई फेरि 2ले जान्छ 4 पटक 3 पटक, 3 चौको 12 दुना 24, 240 एलसिएम आयो। 240 एलसिएम आएपछि यो 80लाई 240मा कति चाहियो? 0 0 काट्यो, 8 3 3 चाहियो। 3 प्लस यो 60लाई 240 बनाउन 0 0 काट्यो, 6 चौको 4, 3 प्लस 4, 3 प्लस 4 भएको ल कति भयो अरे? 3 प्लस 4, 3 प्लस 4। किनभने यो एलसिएम लिएको समान भिन्न बनाएको, लाइक फ्र्याक्सन बनाएको, समान भिन्न बनाएको, समान भिन्न बनाउँदा यी दुईवटाको एलसिएम 240। यसलाई 240 बनाउन जतिले गुणन गर्नुपर्छ माथिको 1लाई पनि त्यतिले। 3 प्लस 4 भनेको कति भयो? 7/240, 7/240 काम सक्छन्। एक दिनमा 7/240 काम सक्छन् भनेपछि एक काम कति दिनमा सक्ने? ए प्लस बीले एक काम, ए प्लस बीले एक काम 240/7 दिनमा सक्छन्। तर दुईजना मिलेर एउटा काम गर्नु परेको छैन। कति काम गर्नु परेको छ? बाँकी बचेको काम। बाँकी बचेको काम 11/20 काम। अब यो कामको मात्रालाई एक काम सकिनेमा गुणन गर्छौँ। ए प्लस बीले 11/20 काम, ए प्लस बीले 11/20 काम 240/7 इन्टु 11/20 दिनमा सक्छन् भन्छौँ। र यो भनेकै 0 र 0 कटिन्छ, के हुन्छ? 0 र 0 कटिन्छ, 2ले 12 पटक काट्छ, 12 0 0 कटियो, 2ले 12, 12 इन्टु 11 132/7, 132/7 दिनमा सक्छन्। अब यसलाई हामीले होलमा लेख्छौँ। 7 एकाने 7 कति बाँकी हुन्छ त? 132/7, 7 एकाने 7, 6 बच्यो, 7 8 56, 62बाट 56 गयो, 6 बाँकी भयो, 18 होल 6/7 भन्ने आयो। 18 होल 6/7 दिनमा सक्छन् भनेर निष्कर्षमा लेखिन्छ। र यो समयको युनिटलाई सकेसम्म फ्र्याक्सनमै लेख्ने हो, दशमलवमा लेख्नुभन्दा पनि भिन्नमा लेखेको राम्रो। र निष्कर्षमा के लेखिन्छ? देयरफोर ए र बी दुवै मिलेर बाँकी काम, ए र बी दुवै मिलेर बाँकी काम 18 होल 6/7 दिनमा सक्छन्। 18 होल 6/7 दिनमा सक्छन् भनेर भनियो। यसरी हामीले गर्न सक्यौँ। कन्फ्युज छ यसमा? के छैन नि। भिन्नमा कसरी लग्ने भन्नुभयो। भिन्नमा हामीले क्यालकुलेटर, भिन्नमा हुने खालको क्यालकुलेटर पनि हुन्छ हैन, नभए अब भाग गरेर लग्ने। भाग कसरी गर्ने भने हेर्नुहोस् है, भिन्नमा कसरी लग्यो भने 132 भागा 7 छ नि त, 7 नभए क्यालकुलेटरबाट कसरी गर्नुहोस् भने के गर्नुहोस्, 132 भागा 7 गर्नुहोस्, दशमलवमा आयो 18 भन्ने त आयो। अब 18 भन्ने आएपछि 18 इन्टु 7 गर्नुहोस् कि, 18 इन्टु 7 गर्दा 18 आएपछि 18 इन्टु 7, 18 इन्टु 7 गर्दा हामीलाई 126 भयो। अब 132बाट 126 घटाइदिनुहोस्, 132बाट 126 घटाउँदा 6 रिमाइन्डर भयो। यसरी भयो कि 18 7 126 प्लस 6ले 132/7 भनेको पनि त्यही हो। यसरी गर्न सक्छौँ है। यसरी ल यसै गरी गर्दै जान्छौँ। केही कन्फ्युज छ र छैन नि, छैन नि है।
भन्नुहोस् है केही कन्फ्युज भयो यसमा। एकदम महत्त्वपूर्ण प्रश्न हुन्छ, छोटो सामान्य भए तापनि सजिलै गर्न सकिने पनि, सोल्युसन लङ जस्तो हुन्छ तर सामान्य हुन्छ है। ल यसरी हामीले क्लासहरू गरिरहेछौँ। कस्तो लागिरहेछ तपाईँलाई क्लास भन्नु होला, कस्तो लागिरहेछ? केही दिनदेखि गरिरहेछौँ, एक दिन बिराएर जस्तो गरिरहेछौँ। आइतबार गरियो, आज मङ्गलबार, अब भोलि हुन पनि नसक्छ नहुन पनि सक्छ, भोलि भएन भने बिहिबार भइहाल्छ, फेरि एक दिन बिराएर गरिरहेछौँ कि वान डे अल्टर गरेर गरिरहेछौँ होइन। ल क्लास राम्रो लागिरहेछ भने तपाईँहरू लाइभमा बस्नु भएहरूले पनि यसो अलि कमेन्टहरू सेयरहरू त्यस्तो गरिदिनुहोस् न होइन। त्यो भएपछि अरूलाई पनि सजिलो हुन्छ, अरूले पनि भइरहेको रहेछ भन्ने थाहा पाउनुहुन्छ है त। अब 5 नम्बरमा जाउँ, अनुपातको प्रश्न आयो। राम र श्यामका हालको उमेरको अनुपात क्रमशः 9:5 छ र उनीहरूको हालको उमेरको योग 84 वर्ष छ भने कति वर्ष पहिलेको उनीहरूको उमेरको अनुपात क्रमशः 7:3 थियो। यसमा के गर्छौँ? यो प्रश्न सल्भ गर्दा हामीले के गर्छौँ? रामको हालको उमेर 9x, श्यामको हालको उमेर 5x मान्छौँ अनि यो दुईटा जोडेर 84 भनेको छ। सुरुमा यहाँ भनेर भनियो, यहाँ रामको हालको उमेर is equals to 9x, रामको हालको उमेर is equals to 9x र अर्को को मान्छे हो त यहाँ? श्यामको हालको उमेर is equals to 5x भनेर मान्यो। र यसरी मानेपछि प्रश्न अनुसार भनिदिने हो। प्रश्नले हामीलाई के भनेको छ भने यी दुवैजनाको हालको उमेरको योग 84 वर्ष भनेको छ। भनेको मतलब 9x plus 5x जोडेपछि 84 वर्ष भनेको 9वटा एक्स र 5वटा एक्स जोड्दा 14वटा एक्स बराबर 84 भयो। अब एउटा एक्सको मान पत्ता लाग्छ, 84 भागा 14 गरियो र एक्स भनेको 14 छका 84 6 भयो। यति पत्ता लगाएपछि रामको हालको उमेरमा 6 लगेर राख्यो, श्यामको पनि लगेर राख्यो, अनि मात्रै अर्को केसमा जान पाइयो। पहिले रामको हालको उमेर भनेर निकालौँ। रामको हालको उमेर is equals to 9वटा एक्समा 9 इन्टु कति गर्नु छ ल भन्नुहोस्, 9 इन्टु 6, 9 छका 54 वर्ष। त्यसै गरी श्यामको हालको उमेर पनि यसै गरी निकालिन्छ। श्यामको हालको उमेर त्यो भनेको चाहिँ 5वटा एक्स, 5वटा एक्समा लगेर एक्सको मान 6 राख्छौँ। 5वटा एक्स is equals to 5 into 6, यसले हामीलाई 30 वर्ष दियो। र यति भइसकेपछि फेरि अर्को पार्टमा कति वर्ष पहिलेको उनीहरूको उमेरको अनुपात यति थियो, मानौ वाइ वर्ष पहिलेको, मानौ वाइ वर्ष पहिलेको, कहिलेको रे? वाइ वर्ष पहिलेको उमेरको अनुपात क्रमशः कति त? वाइ वर्ष पहिलेको उमेरको अनुपात क्रमशः 7:3 थियो भनेर मान्यो। त्यो मानेपछि अनि फेरि प्रश्न अनुसार भनेर लेख्नुपर्ने हुन्छ। अब त्यो वाइ वर्ष चाहिँ रामको हालको उमेरबाट पनि वाइ वर्ष घट्नु पर्यो, श्यामको हालको उमेरबाट पनि वाइ वर्ष घट्नु पर्यो। फेरि लेख्छौँ प्रश्न अनुसार भनेर। प्रश्न अनुसार रामको हालको उमेर 54 minus y is to 30 minus y is equals to 7:3। अब यसलाई अपनमा लगेपछि वाइको मान आउँछ। कति आएको छ वाइको मान भन्नुहोस् त? 12 वर्ष पहिले भनेर निकालिसक्नु भएछ। ल धन्यवाद। 12 वर्ष पहिले भनेर निकालिसक्नु भएछ, पक्कै पनि त्यही त हो त्यसो भए होइन। अब अपनमा लग्ने त हो नि, के गर्ने? अपनमा लग्ने। अपनमा कसरी लग्यो भने 54 माइनस why भागा 30 minus y is equals to 7/3 भन्ने कुरा भयो, त्यही होइन? हो नि। अब क्रस मल्टिप्लाई गरेपछि वाइको भ्यालु आइहाल्छ। 3ले यसलाई क्रस मल्टिप्लाई 54 माइनस वाइसँग होल इन्टु 3, यसरी ब्राकेट राख्यो। अनि 30 माइनस वाइसँग होल इन्टु 7, होल इन्टु 7 गुणन गरेर खोलियो। 54 इन्टु 3, 4 त्यहाँ 12, 5 त्यहाँ 5, 162 माइनस 3वटा वाइ, 7 त्यहाँ 21, 210 माइनस 7वटा वाइ। यो माइनस 7वटा वाइ अगाडि आएर प्लस हुन्छ र यो 162 पछाडि गएर माइनस हुन्छ। यति भइसकेपछि माइनस 3 प्लस 7ले 4वटा वाइ बराबर 210बाट 162 घटाउनुहोस्, कति आउँछ? 210 माइनस 162, 48 भन्ने आयो। अब 4लाई भागमा लग्यौँ, 4लाई 48 भागा 4, देयरफोर why बराबर 12। निष्कर्षमा लेखिन्छ देयरफोर 12 वर्ष पहिलेको, 12 वर्ष पहिलेको राम र श्याम, राम र श्याम होइन कि श्याम र राम र श्यामै हो, श्याम अगाडि छैन, राम नै छ अगाडि। राम र श्यामका उमेरको अनुपात क्रमशः, उमेरको अनुपात क्रमशः 7:3 थियो, 7:3 थियो भन्ने कुरा आयो हैन। यसरी भन्यो सोलुसन। कहीँ कन्फ्युजन भए सर र रिकल गरौँ, नत्र नेक्स्टमा जान पायौँ। अब हामीसँग अन्तिम प्रश्न छ, यो प्रश्न सकेपछि अन्तिम प्रश्न छ एउटा 6 नम्बर प्रश्न। हेरौँ अन्तिम प्रश्नलाई। कुनै मूलधनको वार्षिक 20% ब्याज दरले 2 वर्षको अन्त्यको चक्रीय ब्याज रु 35,200 हुन्छ भने सो रकमको सोही ब्याज दर र सोही समयको चक्रीय ब्याज र साधारण ब्याजको फरक कति हुन्छ? अब दुई पटक सूत्र प्रयोगमा आउने भयो। एकपटक चक्रीय ब्याजको सूत्र लगाएर पी पत्ता लाग्छ, अनि पी पत्ता लगाइसकेपछि फेरि साधारण ब्याज पत्ता लगाउनको लागि पी लगेर राख्छौँ, अनि अन्तिममा सिआई माइनस एसआई गर्नु भनेको छ। त्यसपछि के गर्छौँ भने यहाँ दिएको कुरा लेखौँ पहिला। प्रश्नले के के कुरा दिया हो? ब्याज दर are is equals to 20% दिएको, ब्याज दर आर बराबर 20% अनि समय टी बराबर तपाईँलाई दियो कति वर्ष? 2 वर्ष। समय टी बराबर 2 वर्ष। त्यसपछि चक्रीय ब्याज सिआई बराबर, चक्रीय ब्याजलाई सिआईले जनाइयो, सिआई भन्नाले कम्पाउन्ड इन्ट्रेस्ट बराबर रु 35,200 दिएको छ। अब हामीलाई थाहा छ भनेर यो सिआईको सूत्र लगाउन, के को सूत्र लगाउने? सिआईको। हामीलाई थाहा छ भनौँ यहाँनिर आएर हामीलाई के को सूत्र थाहा छ त? सिआईको सूत्र थाहा छ। CI is equals to P bracket 1 plus R upon 100को power T, अनि होल कमानमा यसरी -1 पनि लिन्छौँ। सिआईको ठाउँमा हामीसँग रु 35,200, 35,200, पी भनेको त पत्ता लगाउनु छ, 1 प्लस are भनेको 20% भागा 100को पावरमा टी भनेको 2 वर्ष माइनस 1। त्यसपछिको स्टेपमा हेर्नुहोस् कुरो के हुन्छ। त्यसपछिको स्टेपमा यो 100 एकानी 100 प्लस 20ले 120 भागा 100 राख्छौँ। त्यसरी एलसिएम लिएर सूत्र प्रयोग गरेपछि अब भ्यालु पुट गरी पनि सक्यौँ। 100 एकानी 100 प्लस 20ले 120 भागा 100 पनि भन्छौँ। यहाँ को पावरमा कति छ? Square -1। अब 120लाई 100ले भाग गर्दा 1.2 हुन्छ। 1.2को स्क्वायर भनेको कति हुन्छ? 1.2को स्क्वायर भनेको हामीलाई दियो 1.44। यो 35,200 is equals to 1.44, यो पी बाहिर छँदैछ, 1.44 माइनस 1, 35,200 is equals to P into 1.44बाट 1 घटाउँदा 0.44। त्यो 0.44लाई तपाईँले यसरी अगाडि भागमा ल्याउनुहुन्छ।
र भाग गरिसकेपछि सावा कति पत्ता लाग्यो त? 35,200 भागा 0.44 गरेपछि 80,000 पत्ता लाग्यो अरे सावा। सावा 80,000 पत्ता लागेपछि अब के पत्ता लगाउनु छ ल भन्नुहोस् त? अब त हामीले एसआई पत्ता लगाउनु छ, साधारण ब्याज। अब भनेर लेखौँ न नेक्स्ट पेजमा। अब साधारण ब्याजलाई एसआईले जनाउने, एसआई भन्नाले सिम्पल इन्ट्रेस्ट। साधारण ब्याज एसआई is equals to सूत्र के अरे हामीसँग पिटिआर अपन 100। पी भनेको रु 80,000 पत्ता लगाएका छौँ, टी भनेको त्यही 2 वर्ष हो, आर भनेको कति पर्सेन्ट रे? त्यही 20% कुरा छ। डिभाइड बाई 100 गरेपछि दुईवटा जिरो जिरो काटियो, 8 दुना 16 दुना 32, रु 32,000। यो भयो साधारण ब्याज। Therefore CI minus SI is equals to रु 35,200 थियो सिआई माइनस एसआई भनेको रु 32,000 आयो र घटाएपछि यसले हामीलाई एन्सर दियो 3200। र निष्कर्षमा भन्छौँ देयरफोर चक्रीय ब्याज र साधारण ब्याजको फरक, चक्रीय ब्याज र साधारण ब्याजको फरक रु, चक्रीय ब्याज र साधारण ब्याजको फरक रु 3200 रहेछ, फरक रु 3200 रहेछ भनेर निष्कर्ष पनि लेखियो है त। यसरी बनायौँ। ब्याजको प्रश्न भन्ने बित्तिकै सूत्र नै लागेर त गर्छन् नि होइन, फर्मुला नै लाग्छ, फर्मुला अप्लाई भएपछि बनिहाल्छ। क्वेसन कस्तो थियो? 20% ब्याजदरले 2 वर्षको अन्त्यमा चक्रीय ब्याज रु 35,200 हुन्छ भने सोही ब्याजदर र सोही समयको चक्रीय ब्याज र साधारण ब्याजको फरक। ब्याज दर दिएको लेख्यो, समय दियो, यो पनि लेख्यो। सिआईको सूत्र लगायो, चक्रीय ब्याजको सूत्र P bracket 1 plus R by 100 power T minus 1। CI दिएको लेख्यौँ, पी पत्ता लगाउनु छ, आर भने नि 20 लेख्यौँ। 100 एकानी 100 प्लस 20ले 120 भागा 100 भइगयो र भाग गर्दा 1.2, 1.2को स्क्वायर 1.44 माइनस 1 0.44 भयो, भागमा लग्दा 80,000 सावा पत्ता लाग्यो। अब यो सावालाई त्यही ब्याजदर र त्यही समयमा साधारण ब्याज पनि पत्ता लगाउनु छ। साधारण ब्याज पत्ता लगायौँ, पिटिआर अपन 100 गरेर 32,000 आयो अनि निष्कर्ष नै त्यही लेखियो। र यसरी हामीले आजका प्रश्नहरू के भन्नुभयो यहाँ हरिभाइले, डेली हुनु पर्यो सर, डेली ल्याउनु पर्यो सर, यस्तै क्वेसन भन्नुभयो। ल सकेसम्म डेली ल्याउने कोसिस गरौँ है। अब सकेसम्म डेली नै ल्याउँला, बरु थोरै 5वटा गरौँ अथवा 4वटा गरौँ, त्यसरी डेली नै गर्दा ठिकै पनि हुन्छ होला है त। ल आजको लागि चाहिँ यति नै गरौँ। केही भन्नु छ भने भन्नु होला, म क्लास मिस हुने। केही भन्नु छ? आजको लागि यति नै गरौँ। हाम्रो त्यो रेगुलर 8:15बाट हुने क्लास त भइराखेकै छ है, त्यो क्लासमा त हामी जोडिहाल्छौँ अहिले पछि। ल अहिलेको लागि यति नै गरौँ। सबैलाई शुभरात्रि, नमस्ते।